एउटा क्लोरिनले रिप्लेस गर्यो भने याद गर यहाँबाट हाम्रो के आउँदो रहेछ? एसिड क्लोराइड आउँदो रहेछ। यहाँबाट हाम्रो सिम्पली के आउँछ अरे? एसिड क्लोराइड भनेर आउँछ। एसिड क्लोराइड, एसिड क्लोराइड लेखेँ मैले। र अर्को हेर्दा एउटा एसिड क्लोराइड लेखेँ मैले। अर्को मैले एसिड लेख्दैछु नानीबाबु, ध्यान देऊ, एसिड क्लोराइड लेखेँ। कार्बोक्सिलिक एसिडमा भएको एउटा ओएच जुन छ नि, एउटा ओएच, कार्बोक्सिलिक एसिडमा भएको एउटा ओएचलाई मैले कसले रिप्लेस गरेँ? एउटा ओएचलाई मैले कसले रिप्लेस गरेँ नि याद गरेर नानी बाबु। सपोज भनौँ मैले यहाँ कसले रिप्लेस गरेँ भने एउटा ओएचलाई ओसिओआरले रिप्लेस गरेँ, ओसिओआरले रिप्लेस गरेँ नि। अब यहाँबाट हाम्रो के आउँछ र मैले यसरी लेख्दैछु, मैले आर लेखेँ, सी, एकचोटि याद गरेर नानी हो, सी डबल वान ओ, मैले यसरी लेख्दैछु। यहाँबाट हेर्दा ओसिओआर आउनु पऱ्यो नि त, मैले यसरी लेख्दैछु सी डबल वान ओ, मैले के लेखेँ? C double one O, C double one O, मैले के लेखेँ? आर लेखेँ। यो हामीले याद गर्नु पर्यो, एसिड एनहाइड्राइड आयो। अब मैले फेरि के गर्दैछु, यो कार्बोक्सिलिक एसिडलाई याद र केसँग रियाक्सन गर्दैछु हेर्दा यो कार्बोक्सिलिक एसिडमा भएको एउटा ओएच ग्रुपलाई यदि मैले के गरेँ, एउटा ओआर ग्रुपले रिप्लेस गरेँ, एउटा के गरेँ रे? ओआर ग्रुपले रिप्लेस गरेँ नि, एउटा ओआर ग्रुपले रिप्लेस गरेँ नि। अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? आर, मैले यसरी लेख्दैछु हेर्दा आरसी, मैले के लेखेँ? आरसी डबल वान, मैले यसरी आरसी डबल वान ओ, मैले के ओआर लेखेँ। यसलाई अझ यसरी लेखेर कहिले क्लियर गरौँ। ओके, हेर कार्बोक्सिलिक एसिडमा भएको यो एउटा ओएचलाई, यो एउटा ओएचलाई मैले कसले रिप्लेस गरेँ? एउटा ओआरले रिप्लेस गरेर, एउटा ओआरले रिप्लेस गरेँ भने यहाँबाट हाम्रो के आउँछ? इस्टर आउँछ क्या। मैले के लेखेँ? आरसी डबल वान, आरसी डबल वान, मैले के लेखेँ? आरसी डबल वान, मैले यसरी लेखेँ ओआर, इस्टर बन्दो रहेछ। के भन्दो रहेछ? इस्टर बन्दो रहेछ। अर्को फाइनल्ली कार्बोक्सिलिक एसिडमा भएको यो एउटा ओएच ग्रुपलाई मैले कसले रिप्लेस गरेँ? याद र अब एउटा याद र लास्ट NH2 ग्रुपले रिप्लेस गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ र? मैले के गरेँ? NH2 लेखेँ, मैले NH2 लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ र है त? NH2 लेखेँ, आरसी, मैले के लेखेँ? Double one O, RC double one O, मैले के लेखेँ? आरसी डबल वान ओ, मैले के लेखेँ? NH2 लेखेँ, NH2 लेखेँ। यो हामीले याद गर्नु पर्यो। अब याद गर्न नानीहरू, यहाँ तिमीलाई बताउनु खोज्दैछु, यसलाई हामीले सिम्पली के भन्छ? एसिड क्लोराइड भन्छौँ, एसिड क्लोराइड भन्छ, एसिड क्लोराइड। मैले के लेखेँ? एसिड क्लोराइड भनेर लेखेँ, एसिड क्लोराइड भनेर लेखेँ, एसिड क्लोराइड भनेर लेखेँ। अर्को मैले यहाँ के लेखेँ भने मैले यहाँ अर्को यहाँ एसिड, यसको नाम के हो रे? एसिड एनहाइड्राइड लेखेँ। मैले के लेखेँ? एसिड एनहाइड्राइड लेखेँ, एसिड एनहाइड्राइड। यसको नाम के हो थाहा छ नानीहरू? यसको नाम मैले के लेखेँ? इस्टर लेखेँ। मैले के लेखेँ? इस्टर लेखेँ। याद र यसको नाम मैले यहाँ के लेखेँ? अमाइड लेखेँ। मैले के लेखेँ नानीहरू यहाँ? अमाइड भनेर लेखेँ, अमाइड भनेर लेखेँ। यसमा पनि हामी कन्फ्युजन अमाइड लेखेँ। यति चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्नु पर्यो। र यो भनेको हामीले कार्बोक्सिलिक एसिड जुन छ, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ के हो भनेर सोध्यो भने त हामीले कम्तीमा पनि यति त जान्न पर्छ होला नि त। याद र यो भनेको हामीले याद र कार्बोक्सिलिक एसिडको डेरिभेटिभ कतिवटा रहेछ मेनली? यहाँ मैले लेखेँ कार्बोक्सिलिक एसिड भनेर लेखेँ। कार्बोक्सिलिक एसिडको डेरिभेटिभ चारवटा रहेछ, acid chloride, acid anhydride, ester र अमाइड। अब याद र मैले यहाँ नोट बनाएर लेख्दैछु नानीहरू, कोही झुकिँदैन। कार्बोक्सिलिक एसिड र कार्बोक्सिलिक एसिडले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन हुने के हो रे? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। फेरि एकचोटि मैले लेखेँ नानीहरू यहाँ, nucleophilic substitution reaction is the nucleophilic substitution reaction is the, मैले के लेखेँ? Characteristics, nucleophilic substitution reaction is the characteristics reaction of Characteristic reaction of carboxylic acid and its derivative. Carboxylic acid and its derivative. Carboxylic acid and its derivative. यो हामीले याद गर्नु पर्यो। अब हेर त, मैले तिमीलाई बताउन खोज्दैछु यसमा। अब कार्बोक्सिलिक एसिडको रियाक्टिभिटी अर्डरको मैले हेर त यहाँ रियाक्टिभिटी अर्डर, मैले यहाँ कार्बोक्सिलिक एसिडको रियाक्टिभिटी अर्डर, कार्बोक्सिलिक एसिडको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन याद र यसको मैले तिमीलाई रियाक्टिभिटी अर्डरको बारेमा मैले तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। मैले के सबैभन्दा मोर रियाक्टिभ हुने काम के रहेछ? एसिड क्लोराइड हो। यो माथिको अर्डर मिलिरहेको छ। एसिड क्लोराइड पछाडि मैले के लेखेँ? एसिड एनहाइड्राइड हो। के रहेछ न त? एसिड एनहाइड्राइड हो। एसिड एनहाइड्राइड पछाडि के हो थाहा छ? एसिड एनहाइड्राइड पछाडि मैले यसरी लेखेँ नानीहरू, इस्टर हो। यो रियाक्टिभिटी अर्डर हामीले जान्नु पर्यो। यो हामीले के गर्नु, यति हामीले याद गरेर यति रियाक्टिभिटी अर्डर चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो नानीहरू, याद गर्नु पर्यो। यो चाहिँ हेर त रियाक्टिभिटी अर्डर भएर। अर्को हेर, मैले तिमीलाई सिकाउनु खोज्दैछु नानीहरू, यति बुझाएको छ भने अब मैले यहाँ तिमीलाई यहाँ ठ्याक्कै अब हाम्रो हेर त जे जे इम्पोर्टेन्ट छ त्यो मात्रै सिकाउनु खोज्दैछु म अमाइडबाट गएँ। अब तिमीलाई एक्जाममा क्वेसन सोधिदिन सक्छ नानीहरू, यसरी क्वेसन सोध्छ याद र। अमाइड ए हेर त मैले यसरी लेखेँ अमाइड is, मैले लेखेँ यहाँ amide is option एमा लेखेँ मैले त अमाइड is, option एमा लेखेँ मैले यहाँ एसिडिक, अप्सन एमा लेखेँ acidic, basic, neutral, amphoteric. Amide is acidic, basic, neutral, मैले एम्फोटेरिक भनेर लेखेँ। अब मलाई बताइदिनु नानी बाबु, हाम्रो एन्सर के हुन्छ होला यसमा? यसमा हामीले यसरी याद गरौँ। हेर, यदि हामीले के बुझ्न पर्यो भने हेर त यहाँ अमाइड भनेको सबैभन्दा सुरुमा मैले यसरी बुझाउँ, सजिलो तरिकाले बुझ्ने गरेर लेख्दैछु मैले यहाँ। अमाइड भनेको RC double one O, RC double one O के हो न त? RC double one O के हो? RC double one O के हो? NH2। हेर, RC double one O मैले के लेखेँ? NH2 लेखेँ। यसमा यो अमाइड यहाँ नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि, या त यो नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यो बेस हो, एक हिसाबले यो बेस हेर। अर्को हामीले के बुझ्न पर्यो भने यदि अक्सिजन, नाइट्रोजन, सल्फर र याद र अक्सिजन, नाइट्रोजन, सल्फर र मैले यसरी लेख्दैछु याद र triple bonded carbon, oxygen, nitrogen, sulphur र ट्रिपल बन्डेड कार्बनमा यदि डाइरेक्ट हाइड्रोजन टाँसिएको छ भने अक्सिजन, नाइट्रोजन, सल्फर र याद र अक्सिजन, नाइट्रोजन, सल्फर र याद र ट्रिपल बन्डेड कार्बनमा यदि डाइरेक्ट हाइड्रोजन टाँसिएको छ भने यसलाई हामीले के भन्ने? एक्टिभ हाइड्रोजन भन्ने। यसलाई हामीले सिम्पली के भन्ने रे? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ नानीहरू? एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ? एसिडिक। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ? एसिडिक हाइड्रोजन रहेछ। के रहेछ? एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ? एसिडिक हाइड्रोजन रहेछ। यसमा हामी कन्फ्युजन नहुने। त्यसो भए याद र हामीले के बुझ्नु पर्यो, एकदम सर्टकटमा बुझ्ने तरिका भनेको याद र नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले यो बेस हो र याद र यो नाइट्रोजनमा हाइड्रोजन टाँसेको कारणले गर्दाखेरि यो एसिड पनि हो। भने यो त दही चिउरे रहेछ क्या, एसिडको जस्तो क्यारेक्टर पनि देखायो, बेसको जस्तो क्यारेक्टर पनि देखायो भने त्यसलाई हामीले के भन्ने? एम्फोटेरिक भन्ने। त्यसलाई हामीले के भन्ने रे? एम्फोटेरिक भन्ने। अमाइड कस्तो नेचरको रहेछ? एम्फोटेरिक नेचरको रहेछ। जस्तै अब मैले यहाँ यसरी लेख्न खोज्दैछु, ध्यान देऊ त। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिड हो भने त त्यसले जहिले पनि केसँग रियाक्सन गर्नुपर्छ? मेटलसँग रियाक्सन गर्नै पर्छ। कस्तो मेटलसँग रियाक्सन गर्नुपर्छ? एक्टिभ मेटलसँग रियाक्सन गर्नुपर्छ। एउटा तरिका यो भयो। अब त म सिक्वेन्सली तिमीहरूलाई सिकाउन खोज्दैछु रियाक्सनको तरिका लिएर। है त, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिड हो भने त्यसले के गर्नुपर्छ? एक्टिभ मेटलसँग के गर्नुपर्छ? रियाक्सन गर्नुपर्छ। एक्टिभ मेटललाई मैले के लेखेँ? सोडियम लेखेँ। अल्काली मेटललाई एक्टिभ मेटल भन्ने। अल्काली मेटललाई के भन्ने रे? एक्टिभ मेटल भन्ने। अल्काली मेटल एक्टिभ मेटल भन्ने। एक्टिभ मेटलले जहिले पनि एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। एक्टिभ मेटलले एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्छ। एक्टिभ हाइड्रोजन भनेको अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्ड कार्बन डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले एक्टिभ हाइड्रोजन भन्ने हो। त्यस एउटा सोडियमले एउटा मात्र हाइड्रोजनलाई रिप्लेस गर्छ र एउटा सोडियमले एउटा मात्र याद गरेर एउटा एक्टिभ हाइड्रोजन, एउटा एक्टिभ मेटलले एउटा मात्र एक्टिभ हाइड्रोजनलाई रिप्लेस गर्ने नानी बाबु। सी डबल बन हो। मैले के लेखेँ? मैले एनएच, मैले के लेखेँ? एनए लेखेँ। एनएच एनए लेखेँ। एनए प्लस र मैले के लेख्न सक्छु नानीहरू? एनएच माइनस लेख्न सक्छु। प्लस अर्को मैले के पनि लेख्न सक्छु थाहा छ? ओके, यहाँबाट हाइड्रोजन निस्किन्छ र एकैचोटि ब्यालेन्स गरेर लेखेँ मैले। यदि कुनै पनि कम्पाउन्डलाई याद गर्दा त मेटलसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट हाइड्रोजन आउने, यसै पनि त्यो के हो? बेस हो। हाइड्रोजन आउने बित्तिकै डाउट नै छैन यो कस्तो नेचरको रियाक्सन छ? बेसिक नेचरको रियाक्सन छ। यो कस्तो नेचरको रियाक्सन छ नानी बाबुहरू? यो भनेको हाम्रो बेसिक, सरी हाइड्रोजन आउने बित्तिकै एसिडिक नेचरको रियाक्सन हेर। हेर त हाइड्रोजन आउने बित्तिकै कस्तो नेचरको रियाक्सन छ? एसिडिक नेचरको रियाक्सन हो। यानि कि हाम्रो सिम्पली के रहेछ नानीहरू? एसिडिक नेचरको रियाक्सन, एसिडिक नेचरको रियाक्सन हो। अर्को मैले के लेखेँ भने यहाँ आरसी, मैले के लेखेँ? आरसी डबल बन हो। आरसी डबल बन ओ, मैले के लेखेँ यहाँ? NH2 लेखेँ, अमाइड लेखेँ। अब याद रख त, यदि यो के हो भने त बेस हो भने यसले केसँग रियाक्सन गर्नुपर्छ? एसिडसँग रियाक्सन गर्नुपर्छ। बेस हो भने त त्यसले एसिडसँग रियाक्सन गर्नै पर्छ र कुनै पनि अर्ग्यानिक कम्पाउन्ड के बेस हो भने त्यसले एसिडसँग रियाक्सन गर्नै पर्छ। मैले यसै लेखेँ। तिमीले एच प्लसलाई हेर त, तिमीले एचसिएललाई डिसोसिएट गर्ने एच प्लस र सिएल माइनस आउँछ। अब हामीले बुझ्न पर्यो नानी बाबुहरू, इलेक्ट्रोन रिच हो। इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ? एट्याक गर्छ। इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ? एट्याक गर्छ। इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ? एट्याक गर्छ। यसमा हामी कन्फ्युजन नहुने। हेर त, हामी यसमा कति पनि कन्फ्युजन नहुने। अब मैले यहाँ के लेख्दैछु भने नानी बाबुहरू यहाँ आरसी, मैले के लेखेँ? आरसी डबल वन, मैले के लेखेँ? आरसी डबल वन ओ, जसले इलेक्ट्रोन दिएको छ याद र त्यसमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। मैले प्लस चार्ज लेखेँ, प्लस चार्ज लेखेँ। मैले के लेखेँ? NH3 लेखेँ। मैले के लेखेँ? सिएल माइनस लेखेँ। अब याद र मैले के लेखेँ? बेसिक नेचर भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? बेसिक नेचर भनेर लेखेँ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड के हो, यदि बेस हो भने त्यसले केसँग रियाक्सन गर्नुपर्छ? एसिडसँग रियाक्सन गर्नुपर्छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त के रहेछ? अमाइड बेसिक नेचरको रहेछ भने तिमीहरूलाई थाहा भइहाल्यो नि नानी बाबुहरू, धेरै सोच्नै परेन। अर्को क्वेसन मैले यहाँ लेख्दैछु नानी बाबुहरू, ध्यान दियो है त। एउटा क्वेसन यो भयो, अर्को क्वेसनको बारेमा पनि हामी चर्चा गरिहालौँ। अमाइडको बारेमा हेर त भइहाल्यो। अब हेर त अर्को मैले लेखेँ त यहाँ आर, यहाँ त मैले यसरी लेख्दैछु अमाइड भनेको छ। अर्को रियाक्सन हेर यहाँ RC double one O, RC double one O, मैले के लेखेँ यहाँ? NH2 लेखेँ, NH2 लेखेँ। अब मैले यहाँ रियाक्सन गर्दैछु, एकैछिन ध्यान देऊ नानी बाबुहरू, तिमीहरूले यहाँ राम्रोसँग ध्यान दिन पर्यो। यहाँ अहिले एकछिन हेर, एकछिनमा म तिमीहरूको हेर त मैले हेर त रेस्पोन्स लिन्छु, एकैछिनमा मैले हेर त म्यासेज हेर्नेछु। डिभाइस एउटा मात्रै युज गरेको कारणले मैले तिमीहरूको म्यासेज हेर्न सकिरहेको छैन अहिले। अब हेर मैले यहाँ तिमीहरूलाई सिकाउनु खोज्दैछु, ध्यान देऊ। अब यसलाई मैले केसँग रियाक्सन गरेँ भने याद र मैले यसरी रियाक्सन गरेँ, यसलाई केसँग रियाक्सन गरेँ भने मैले NH2 भनेको छ, यसलाई मैले याद र P2O5सँग रियाक्सन गरेँ, P2O5सँग रियाक्सन गरेँ, अर्थात् मैले यसलाई केसँग रियाक्सन गरेँ? SOCl2सँग रियाक्सन गरेँ। P2O5 भनेको डिहाइड्रेटिङ एजेन्ट, यसमा कसैलाई पनि डाउट छैन। अमाइडको केसमा SOCl2ले पनि डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। याद अमाइडको केसमा SOCl2 जुन छ, अमाइडको केसमा SOCl2ले पनि केसको रूपमा काम गरेको हुन्छ? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। यसमा कन्फ्युजन हुने ठाउँ छैन। यहाँसम्म बुझेको छ बुझेको छैन? जहाँसम्म लाग्छ यहाँसम्म तिमीहरूले बुझेको छौ र यहाँसम्म बुझेको छौ कि होइन? यहाँसम्म बुझेको छौ जस्तो लाग्छ मलाई। अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, एकैछिन ध्यान देऊ है त। अर्को इम्पोर्टेन्ट कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, ध्यान देऊ।
P2O5 भयो। अब हेर त, यो P2O5 ले पनि डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ, SOCl2 ले पनि केसको रूपमा काम गर्छ भन त नानीहरू? डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। यसमा प्लिज हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ छैन। र अब म यहाँ तिमीहरूलाई यसरी सिकाउनु खोज्दैछु, एकैछिन ध्यान देऊ, एकैछिन यहाँ ध्यान देऊ। ओके, अब यहाँबाट हामीले के निकालौँ? वाटर मोलिकुल निकाल्यौँ। यहाँबाट हामीले के निकालौँ? वाटर मोलिकुल निकाल्यौँ। मैले के लेखेँ? H2O लेखेँ। मैले H2 water molecule निकालेर यहाँ मैले के निकालेँ? H2 निकालेँ, वाटर मोलिकुल निकालेँ। यसमा पनि हामी कन्फ्युजन हुने, मैले के लेखेँ? वाटर मोलिकुल निकाल्दैछु, ध्यान देऊ। वाटर मोलिकुल H2O, मैले यसरी लेखेँ, वाटर मोलिकुल निकालेँ H2 हेर। अब यहाँ हेर त, तिमीहरूलाई मैले बताउन खोज्दैछु त, बुझाउन खोज्दैछु, एकैछिन ध्यान देऊ त। वाटर मोलिकुल निकाल्यो, वाटर मोलिकुल निकाल्दाखेरि अब यहाँबाट हाम्रो के आउने? अल्काइल साइनाइड आउने हो कि? यहाँबाट हाम्रो के आउने हो? अल्काइल साइनाइड आउने हो र अल्काइल साइनाइड आउने हो। यहाँबाट हाम्रो के आउने? अल्काइल साइनाइड आउने। यहाँबाट हाम्रो के आउने हो नानीहरू? अल्काइल साइनाइड आउने हो। यहाँबाट हाम्रो के आउने भयो? अल्काइल साइनाइड आउने भयो। यसमा पनि हामी प्लिज कन्फ्युजन नआउने है त। अल्काइल साइनाइड आउने भयो, अल्काइल साइनाइड आउने भयो। यहाँबाट मैले के लेखेँ? अल्काइल साइनाइड भनेर लेखेँ, अल्काइल साइनाइड भनेर लेखेर यहाँबाट हामीले के निकाल्यौँ रे? अल्काइल नाइट्रेट अर्थात् हामीले के निकाल्यौँ? अल्काइल साइनाइड निकाल्यौँ। यो चाहिँ हामीले कम्तीमा पनि याद गर्नु पर्यो। हामीलाई एक्जाममा सोध्ने प्राय के हुन्छ? यस्तै लेभलको क्वेसन हुन्छ कि हामीलाई एक्जाममा सोध्ने प्राय के हुन्छ? क्वेसनहरू यस्तै यस्तै लेभलको हुन्छ। यसमा पनि हामी कन्फ्युजन नआउने। यहाँसम्म बुझेको छौ? ओके, अब हेर, यो पछाडि अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु अमाइडको बारेमा। यति कुरा बुझ्यौ भने अब अर्को हेर त, अर्को डिस्कसन गर अब। ओके, अर्को मैले लेख्दैछु हेर त, अब हफम्यान ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेर लेखेर आएँ। अर्को निको मैले यसरी लेखेँ यहाँ, हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेर लेखेँ मैले यहाँ। Hofmann's bromamide degradation, Hofmann's bromamide degradation reaction, Hofmann's bromamide degradation reaction, Hofmann's bromamide मैले के लेखेँ यहाँ? डिग्रेडेसन रियाक्सन भनेको छ। यो रियाक्सन हेर्दा हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन भनेको हाम्रो एक्चुअली केसको रियाक्सन हो? अमाइडको रियाक्सन हो। मैले यसरी लेख्दैछु नानी बाबु यहाँ, RC double bond O, RC double bond O, मैले के लेखेँ? NH2 लेखेर RC double bond O NH2 लेखेँ। यो हफम्यान्स ब्रोमामाइड डिग्रेडेसनमा यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? कम्पाउन्डलाई केसँग रियाक्सन गर्ने? ब्रोमिनसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? याद र एक्वाइस NaOH अथवा KOH को प्रेजेन्समा। अब रियाक्सन त्यतिकै हातमा हुँदै हुँदैन नानीहरू, हामीले के गर्नु पर्यो? हिट गर्नु पर्यो। हामीले के गर्नु पर्यो? हिट गर्नु पर्यो। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? आरसी, मैले के लेखेँ? डबल वन आरसी, याद र यहाँबाट हिट गऱ्यौँ हामीले। अब यहाँ नामै हेर त, यो हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सन एकदमै सजिलो छ र यहाँबाट हामीले सिओ ग्रुपलाई हामीले हटाइदियो र सिओ ग्रुपलाई हटाइदिने र यति सिओ ग्रुपलाई हटाइदिने र सिओ ग्रुपलाई हटाइदियो भने अब यहाँबाट हाम्रो के निस्किन्छ नानी बाबु हेर, मैले के लेखेँ? RNH2 लेखेँ, अमाइन लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ न त अर्को केबिआर प्लस के आउँछ न त? केबिआर प्लस के आउँछ? K2CO3, KBr plus के आउँछ? K2CO3 plus यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। यो कुरा हामीले याद गर्नु पर्यो नानीहरू। अब हेर, यहाँबाट हाम्रो के हटेको छ? कार्बोनाइल ग्रुप हटेको छ। कार्बोनाइल ग्रुप हटेको कारणले गर्दाखेरि यो रियाक्सन हामीले सिम्पली के भन्न सक्छौँ? डिकार्बोनाइलेसन रियाक्सन भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ नानीहरू? डिकार्बोनाइलेसन रियाक्सन भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ रे?
डिकार्बोनाइलेसन। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ रे? डिकार्बोनाइलेसन रियाक्सन भन्न सक्छौँ। सिम्पली यसलाई हामीले के भन्न सक्छौँ रे? डिकार्बोनाइलेसन रियाक्सन भन्न सक्छौँ। यहाँ कार्बोनाइल ग्रुप हटाएको छ, त्यही यसलाई हामीले डिकार्बोनाइलेसन रियाक्सन भन्ने। यसमा हामीले याद गर्नै पर्ने कुरा के छ भने यो याद र हफम्यान, यो हामीले यति याद, एउटा याद मात्रै गर्ने, अरू के याद गर्नु पर्यो? आउने एक्जाममा हामीलाई एक क्वेसन आउने हो, एउटा याद गर्दै हामीले यसको मेकानिजम म सिकाउन तिमीहरूलाई अलिकता लेन्दी पनि छ अलि हेर्दा त्यसलाई हामीले टाइम वेस्ट नगरी सोधिने यही एउटा मात्रै याद गरे नि हेर्दा सबै पुग्छ, अरू केही याद गर्नै पर्दैन। What is the intermediate for Hofmann's bromamide degradation reaction भन्छ। What is the intermediate, what is the intermediate for, what is the intermediate for Hofmann's bromamide degradation reaction? What is the intermediate for Hofmann's, what is the intermediate for Hofmann's bromamide, what is the intermediate for Hofmann bromamide degradation reaction भन्ने सोधिन्छ र Hofmann bromamide degradation reaction. What is the intermediate for Hofmann bromamide degradation reaction भन्ने सोध्यो भने हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सनको लागि इन्टरमिडिएट के हो भनेर सोध्यो भने हामीले एन्सर के हुन्छ थाहा छ? एसाइल नाइट्रिन हुन्छ। के हुन्छ थाहा छ नानी बाबुहरू? एसाइल नाइट्रिन हुन्छ। हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सनको लागि इन्टरमिडिएट के हुँदो रहेछ? एसाइल नाइट्रिन हुँदो रहेछ। के हुँदो रहेछ? एसाइल नाइट्रिन हुँदो रहेछ। मैले यसरी लेखेँ आरसी, याद र डबल वन ओ, मैले के लेखेँ? आरसी डबल वन ओ, मैले यसरी लेखेँ एन, हेर त यसरी लेखेर एसाइल नाइट्रिन भनेर यसरी लेखेर एसाइल नाइट्रिन भनेर लेखेर एसाइल नाइट्रिनको स्ट्रक्चर यो हुन्छ एसाइल नाइट्रिन भनेर लेखेर it is the के रहेछ? हफम्यान्स ब्रोमामाइड डिग्रेडेसन रियाक्सनको लागि इन्टरमिडिएट भनेको के हो रे? एसाइल नाइट्रिन हो। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। यति चाहिँ हामीले कम्तीमा पनि के गर्न पर्ने नानीहरू याद गर्न परेर, यति हामीले याद गरेका छ भने हामीले धेरै कुरा हामीले सजिलैसँग के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ क्या। यति चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो? याद गर्न परेर। अब हेर, अब तिमीलाई हेर त एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ भने एज फर एक्जाम्पल तिमीलाई एक्जाममा अर्को यसमा सोध्नै सक्ने अर्को लेभलको क्वेसन के पनि हुन सक्छ भने, ओके, यसमा मैले तिमीलाई सिकाउन खोज्दैछु। अब एसिडको लाइटमा गएँ म, याद र सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेँ मैले यहाँ। Okay, some important reaction भनेर लेखेर सम इम्पोर्टेन्ट रियाक्सन भनेर लेखेर सम इम्पोर्टेन्ट रियाक्सन्समा हामीले याद गर्ने पर्ने कुरा छ सम इम्पोर्टेन्ट रियाक्सन भनेको छ र सम इम्पोर्टेन्ट रियाक्सनमा मैले तिमीलाई सिकाउन खोज्दैछु नानी बाबु, ध्यान देऊ। सम इम्पोर्टेन्ट रियाक्सन्स भनेको छ र सम इम्पोर्टेन्ट रियाक्सन्समा हामीले यसरी याद गरौँ। जस्तै मैले रोसिमन रिडक्सन रियाक्सन भनेर लेखेर Rosenmund reduction reaction, Rosenmund reduction reaction भनेर लेखेँ मैले। Rosenmund reduction reaction, Rosenmund reduction reaction भनेको याद यो हाम्रो के हो थाहा छ? यो रोसिमन रिडक्सन रियाक्सन भनेदेखि मैले यसरी लेखेँ याद र ओन्ली युज टु प्रिपेयर, मैले के लेखेँ? Aliphatic as well as aromatic aldehyde हेर, यानि के रहेछ? Only use to prepare, only use to prepare, only use to prepare aliphatic, only use to prepare aliphatic, only used to prepare aliphatic as well as aliphatic as well as aliphatic as well as aromatic, aliphatic as well as aromatic aldehyde, aliphatic as well as aromatic, aliphatic as well as aromatic मैले के लेखेँ? अल्डिहाइड भनेर लेखेँ। एलिफेटिक एज वेल एज मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड भनेर लेखेँ। अब एकचोटि एलिफेटिक एज वेल एज मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड भनेर लेखेँ। यसमा यो पनि याद गराउन नानी बाबुहरू हो, अर्को हामीले यसमा के याद, एलिफेटिक एज वेल एज मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड भनेर लेखेँ। अर्को हामीले यो पनि याद गरौँ नानीहरू, हामीले यसमा के याद गरौँ भने अर्को एलिफेटिक एज वेल एज के भने चाहिँ एरोमेटिक अल्डिहाइड भनेर लेखेको छ। अब हामीले यो पनि याद गरौँ नानीहरू, यहाँ जस्तै याद गरौँ एलिफेटिक एज वेल एज मैले के लेखेँ? एरोमेटिक अल्डिहाइड भनेर लेखेँ। आरसी यो भनेको याद गर, हाम्रो एक्चुअली यो केसको रियाक्सन हो? एसिड क्लोराइडको रियाक्सन हो, एसिड क्लोराइडको रियाक्सन हो। यो एसिड क्लोराइडलाई मैले केसँग रियाक्सन गर्दैछु त? यो नामै रोसिमन रिडक्सन। रिडक्सन भने बित्तिकै हामीले याद गरेर it is the addition of hydrogen त भइहाल्यो। केसको प्रेजेन्समा हाइड्रोजनको एडिसन गर्दैछ हामीले? केसको प्रेजेन्समा न त? ओके, मैले के लेखेँ? प्यालाडियम इन बेरियम सल्फेट लेखेँ। मैले के लेखेँ? प्यालाडियम इन बेरियम सल्फेटको प्रेजेन्समा, बेरियम सल्फेटको सट्टामा हामीले सल्फर युज गर्न पनि सक्छौँ। सल्फरको सट्टामा हामीले क्युनोलाइन पनि युज गर्न सक्छौँ। के पनि युज गर्न सक्छौँ रे? क्युनोलाइन पनि युज गर्न सक्छौँ। यसलाई हामीले के गर्ने? जाइलिनसँग बोइल गर्ने। मैले के लेखेँ? बोइलिङ जाइलिन। हामीले यसलाई केसँग बोइल गर्ने रे? जाइलिनसँग बोइल गर्ने। त्यो गर्यो भने यहाँबाट हाम्रो सजिलैसँग के आउँछ? आरसिएच हो। यहाँबाट हाम्रो के एलिफेटिक अल्डिहाइड आयो कि आएन? यहाँबाट हाम्रो एलिफेटिक अल्डिहाइड आएर यदि तिमीले आरको ठाउँमा बेन्जिन राख्यो भने यहाँबाट तिमीले के पनि निकाल्न सक्छौ? एरोमेटिक अल्डिहाइड पनि निकाल्न सक्छौ, हो कि होइन? अब याद र यहाँ तिमीले यसरी लेख्न सक्छौ, मैले यहाँ आरको ठाउँमा तिमीले बेन्जिन राख्यो भने के निकाल्न सक्छौ त? एरोमेटिक अल्डिहाइड निकाल्न सक्छौ। नोट भनेर लेखेँ। अब यो रियाक्सनमा मैले यहाँ प्यालाडियम इन बेरियम सल्फेट भनेर लेखेँ। यो प्यालाडियम इन बेरियम सल्फेटले केसको रूपमा काम गर्छ थाहा छ? प्यालाडियम इन बेरियम सल्फेटले केसको रूपमा काम गर्छ? यो प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले के भन्छौँ? लिन्डलार क्याटालिस्ट भन्छ है। पहिला यसलाई हामीले सिम्पली के भन्छौँ रे? लिन्डलार क्याटालिस्ट भनेको हुन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? लिन्डलार क्याटालिस्ट भनेको हुन्छौँ। प्यालाडियम इन बेरियम सल्फेटलाई हामीले के भनेको हुन्छौँ? सिम्पली लिन्डलार क्याटालिस्ट भनेको हुन्छौँ। यसमा पनि नानी बाबु हामी कोही पनि कन्फ्युजन हुने, यसलाई हामीले सिम्पली के भन्छौँ रे? लिन्डलार क्याटालिस्ट भनेको हुन्छौँ। यो कुरा पनि हामीले के गर्नु पर्यो? कम्तीमा पनि हामीले याद गर्न पर्यो। रोसिमन रिडक्सन रियाक्सन यो भनेको हाम्रो एसिड क्लोराइडको रियाक्सन हो। अर्को मैले यसरी लेख्दैछु र अब तिमीलाई सोधे कसैले, हेर्दा यस्तो क्वेसन आयो अरे, यदि तिमीले अब यो कार्बोजाइलिक एसिड हो, अब कार्बोजाइलिक एसिडमा हेर्दा कार्बोजाइलिक एसिडमा तिमीले के हाल्यौ? P2O5 हाल्यौ र कार्बोजाइलिक एसिडमा तिमीले P2O5 हाल्यौ भने अब यहाँबाट हाम्रो के आउँछ? यो पनि हामीले याद गर्नै पर्ने कुरा छ। र कार्बोजाइलिक एसिडमा तिमीले के गर्यौ? यो P2O5 हाल्यौ भने अब यहाँबाट के प्रोडक्ट आउँछ यो पनि हामीले जान्न पर्छ होला नि त। मलाई बताउन सक्छौ? ओके, यसमा यो डिहाइड्रेसनमा, यो केसमा जान्छ? डिहाइड्रेसनमा जान्छ। डिहाइड्रेसनमा जान्छ भन्ने बित्तिकै याद यो त डिहाइड्रेटिङ एजेन्ट हो। मैले यसरी लेख्दैछु त आरसी, मैले के लेखेँ? Double one O RC double one O OH. डिहाइड्रेसनमा पठाउनको लागि, कार्बोजाइलिक एसिडलाई डिहाइड्रेसनमा पठाउनको लागि at least we have to use the two molecules of carboxylic acid. हामीले कम्ती यहाँ पनि के गर्नुपर्छ नानी बाबुहरू? Two molecules of carboxylic acid use गर्नुपर्छ। हामीले के युज गर्नुपर्छ अरे? Two molecules of carboxylic acid use गर्नुपर्छ। Two molecules of carboxylic acid use गर्नुपर्छ। टु मोलिकुल्स अफ हामीले के युज गर्नुपर्छ अरे? कार्बोजाइलिक एसिड युज गर्नुपर्छ। अर्को मैले के लेखेँ भने मैले P2O5 भनेर लेखेँ, फोस्फोरस पेन्टोक्साइड भनेर लेखेँ, phosphorus pentoxide P2O5, phosphorus pentoxide. अब हामीले हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ र? हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ र। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। मैले माइनस के लेखेँ? मैले माइनस के लेखेँ? H2 लेखेँ। मैले माइनस के लेखेँ? मैले माइनस H2 water molecule लेखेर र यहाँ मैले के लेखेँ भने RC double one O RC double one O मैले यसरी लेखेँ। यो भनेको हाम्रो के रहेछ? एसिड। यहाँबाट हामीले एसिड एनहाइड्राइड निकाल्न सक्यो। र यदि हामीले कार्बोजाइलिक एसिडलाई डिहाइड्रेसन गर्ने हो भने के गर्ने नानीहरू? डिहाइड्रेसन गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ त? एसिड, मैले के लेखेँ? एसिड एनहाइड्राइड भनेर लेखेँ। एसिड एसिड मैले एनहाइड्राइड भनेर लेखेँ। के भनेर लेखेँ मैले? एसिड एनहाइड्राइड भनेर लेखेँ। अब हेर, यदि हामीले कार्बोजाइलिक एसिडलाई हेर त यो डिहाइड्रेसन गर्ने हो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ? एसिड एनहाइड्राइड निकाल्न सक्दछौँ। यसमा पनि हामी कन्फ्युजन हुने ठाउँ नै छैन, हो कि होइन? जहाँसम्म लाग्छ यो पनि तिमीहरूले मजाले राम्रोसँग बुझेको छौ जस्तो लाग्छ मलाई। त के बुझेको छैन? बुझेको छ होला र, मजाले बुझेको छ जहाँसम्म लाग्छ। ओके, अब अर्को मैले तिमीलाई सिकाउनु खोज्दैछु इस्टरको बारेमा पनि मैले केही त भन्नै पर्छ र मैले त केसको बारेमा पनि भन्नै पर्छ, इस्टरको बारेमा केही भन्नै पर्छ। अब मैले के लेखेँ भने reaction of carboxylic acid with ester भनेर लेखेँ मैले। हेडिङ नै के लेखेँ भने मैले यहाँ रियाक्सन अफ याद र ग्रिग्नार्ड रिएजेन्ट विथ इस्टर भनेर लेखेँ। Reaction of ester with मैले यसरी लेखेँ reaction of ester with मैले के लेखेँ ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेर reaction of ester with Grignard reagent, reaction of ester with मैले के लेखेँ ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेर reaction of ester with Grignard reagent. अब यहाँ मैले तिमीलाई बताउन खोज्दैछु एकैछिन ध्यान देऊ नानी बाबु। मैले यहाँ यसरी लेखेर ग्रिग्नार्ड रिएजेन्ट हेर त, ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो? आरएमजिएक्स र ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स, एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल। मेटलमा जहिले पनि के हुन्छ? मेटल भनेको जहिले पनि कस्तो नेचरको हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। के हुन्छ अरे? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। एउटा इलेक्ट्रोपोजिटिभ हुन्छ भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउनै पर्छ? माइनस चार्ज आउनै पर्छ। के आउनै पर्छ अरे? माइनस चार्ज आउनै पर्छ र। ओके, अब यसलाई हामीले केसँग रियाक्सन गर्ने? इस्टरसँग रियाक्सन गर्ने। इस्टर भनेको हाम्रो ए हेर, इस्टर भनेको हाम्रो आरसिओओआर हेर, के रहेछ? आरसिओओआर रहेछ र, आरसिओआर रहेछ र। अब हेर, मैले तिमीलाई बताउन खोज्दैछु नानीहरू, यहाँ रियाक्सन गर्दाखेरि यसरी लेखेर हामीलाई थाहा छ अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ हो। इलेक्ट्रोनेगेटिभ भनेको tendency to attract the electron towards itself. अब हेर त, tendency to attract the electron towards itself भने मैले हेर। अब हामीले यो याद गर नानीहरू, यहाँ यति बुझाएको छ भनेर त मैले यसरी लेखेँ यहाँ, यो अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभ भने it has the tendency to attract the electron towards itself. यो अक्सिजनले कार्बनबाट इलेक्ट्रोन तान्यो भने यो अक्सिजनले के गर्यो अरे? कार्बनबाट इलेक्ट्रोन तान्यो भने कार्बनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। कार्बनमा पोजिटिभ चार्ज आउँछ। कार्बनमा पोजिटिभ चार्ज आउने बित्तिकै याद र अक्सिजनमा माइनस चार्ज आउँछ। पोजिटिभ चार्ज आएको ठाउँमा त नेगेटिभ चार्जले एट्याक गर्नुपर्छ नि त। त्यसो भए अब हेर न नानीहरू, यो माइनस चार्जले चाहिँ यो कार्बनलाई एट्याक गर्ने हो नि त। यो कार्बनलाई यसरी एट्याक गर्दाखेरि अब यहाँबाट मैले के लेख्न सक्छु नानीहरू? यो आरले याद गर त के गरेको छ अरे? यो कार्बनलाई एट्याक गरेछ। यो कार्बनलाई एट्याक गरेछ भने धेरै सोच्नै परेन। मैले के लेखेँ? ओ, मैले यसरी लेखेँ मैले ओ। हेर त अक्सिजनमा कुन चार्ज आउँछ? Minus charge, O minus. मैले के लेखेँ? ओ माइनस भनेर लेखेँ, ओ माइनस। अर्को मैले यहाँ के लेख्छु भने त माइनस भएको ठाउँमा के जान्छ? एमजिएक्स प्लस जान्छ। के जान्छ न त हाम्रो? एमजिएक्स प्लस जान्छ र एमजिएक्स प्लस जान्छ। अब हेर त यहाँ मैले के लेखेँ? ओआर त लेखिहालेँ। अब धेरै सोचिराख्नै परेन, यो भनेको हाम्रो एडिसन प्रोडक्ट भयो। अब हेर त यो बन्ड त यहाँ फिर्ता आउँछ र यो बन्ड याद त यो बन्ड यसरी यहाँ फिर्ता आयो भने के हुन्छ होला मलाई बताउन सक्छौ? अब हेर त यो बन्ड यहाँ फिर्ता आउँछ र यो बन्ड यहाँ यसरी फिर्ता आउने बित्तिकै हेर त यहाँबाट त हाम्रो के जान्छ? ओआर जान्छ र यहाँबाट हाम्रो के जान्छ? ओआर जान्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, ओआर र अब मैले यसरी लेख्न खोज्दैछु नानी बाबुहरू, हेर है त ओआर त याद र ओआर त माइनस भएर निस्किन्छ र यो ओआर माइनस भएको ठाउँमा हेर त यो ओआर माइनस भएर निस्किन्छ। अब यसरी हेर त ओआर माइनस भएर निस्कियो भने त हेर त त्यो म्याग्नेसियम प्लस भएको ठाउँमा जानु पर्यो नि त। म्याग्नेसियम भएको ठाउँमा ओआर जान्छ र अल्कोक्सी म्याग्नेसियम हेलाइड निस्किने भएर अल्कोक्सी के निस्किने भयो? Magnesium halide. हामीले नलेख्दा पनि केही फरक पर्दैन। अब मैले यहाँ के लेख्दैछु नानीहरू? यहाँ इस्टर लेख्दैछु। हाम्रो के आउँदो रहेछ र त नानीहरू? यहाँ किटोन आउँदैछ रे। मैले के लेखेँ यहाँ?
किटोन भनेर लेखेर किटोन भनेर लेखेँ, किटोन प्लस मैले यसरी किटोन प्लस अर्को मेरो त मैले लेख्दैछु किटोन आयो। अर्को भनेको मैले यहाँ के लेख्दैछु भने याद गरेर किटोन आयो। अब हेर त किटोन आयो भने अब यसलाई मैले फेरि केसँग रियाक्सन गर्दैछु भने याद राख ग्रिग्नार्ड रिएजेन्टसँगै रियाक्सन गर्दैछु। र जहिले पनि इस्टरको केसमा we have to use the two molecules of Grignard reagent. इस्टरको केसमा हामीले जहिले पनि के गर्ने रे, टु मोलिकुल्स अफ हामीले के युज गर्ने हो, ग्रिग्नार्ड रिएजेन्ट युज गर्ने हो। अब मैले फेरि के लेखेँ, आरएमजिएक्स लेखेँ, आरएमजिएक्स। म्याग्नेसियममा कुन चार्ज आउँछ, पोजिटिभ चार्ज। आरमा कुन चार्ज आउँछ, माइनस चार्ज। र अब हामीलाई थाहा छ यो माइनसको काम भनेको जहिले पनि कार्बन र कार्बनमा एट्याक गर्ने हो। यो कार्बन र कार्बनमा एट्याक गर्यो भने यो बन त यहाँ जान्छ र यो बन यहाँ, यो बन त यहाँ यसरी जाने भयो, यो बन यहाँ यसरी जाने भयो। याद राख्नु, यो बन यहाँ यसरी जाँदै गर्दाखेरि मैले यसलाई त यसरी लेख्न सक्छु नि त, यसलाई त मैले यसरी लेख्न सक्छु र। अब यहाँबाट हाम्रो के आउने भयो नानीहरू, यहाँ आर लेखेँ मैले, आर सी, मैले के लेखेँ आर लेखेँ, मैले के लेखेँ आर लेखेँ। अर्को भनेको मैले के लेखेँ नानीहरू, यहाँ ओ लेखेँ, ओ लेखेँ। अर्को भनेको मैले के लेखेँ एमजिएक्स लेखेँ, मैले के लेखेँ एमजिएक्स लेखेँ। म्याग्नेसियममा कुन चार्ज आउँछ, प्लस चार्ज आउँछ, म्याग्नेसियममा प्लस चार्ज आउँछ। अक्सिजनमा कुन चार्ज आउँछ, माइनस चार्ज आउँछ र माइनस चार्ज आउँछ। अब हेर नानी बाबुहरू, यसलाई मैले फाइनली के गर्दैछु, वाटर मोलिकुलले हाइड्रोलाइज गर्दैछु। याद राख, यसलाई मैले फाइनली के गर्दैछु, वाटर मोलिकुल हाइड्रोलाइज गर्दैछु, एचओएच वाटर मोलिकुल हाइड्रोलाइज गर्दैछु। मैले यसरी लेखेर हाइड्रोलाइसिस, वाटर मोलिकुलले मैले के गर्दैछु यहाँ हाइड्रोलाइसिस लेख्दैछु, वाटर मोलिकुल हाइड्रोलाइसिस गर्दैछु। अब मैले यहाँ के लेखेँ भने यहाँ एच प्लस र मैले यहाँ एच प्लस र के लेखेँ मैले यहाँ ओएच माइनस लेखेँ, एच प्लस र ओएच माइनस लेखेँ। माइनसको काम भनेको नि के प्लसलाई एट्याक गर्ने र माइनसको काम भनेको नि के गर्ने, प्लसलाई एट्याक गर्ने हो। याद राख, यो माइनसको काम भनेको प्लसलाई एट्याक, यो माइनसको काम के गर्ने रहेछ नानीहरू, यहाँ प्लसलाई एट्याक गर्ने। यति चाहिँ हामीले बुझ्न पर्यो। यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यहाँबाट हामीले के निकाल्न सक्यौँ, टर्सियरी अल्कोहल निकाल्न सक्यौँ। के निकाल्न सक्यौँ, टर्सियरी अल्कोहल निकाल्न सकेर यहाँबाट हामीले त टर्सियरी अल्कोहल निकाल्यौँ नि त। अब याद राख, यो ओएच माइनसले त कसलाई एट्याक गरेको, म्याग्नेसियमलाई एट्याक गरेको। ओएच माइनसले यता यदि म्याग्नेसियमलाई एट्याक गरेको छ, यो म्याग्नेसियममा त प्लस चार्ज छ र या म्याग्नेसियमलाई कसले एट्याक गरेको छ, ओएच माइनसले एट्याक गरेको छ। यसलाई हामीले के भन्यो अरे, हाइड्रोक्सी म्याग्नेसियम हेलाइड भन्यो। यहाँबाट हामीले सिम्पली के निकाल्न सक्यौँ नानीहरू, टर्सियरी अल्कोहल निकाल्न सक्यौँ। यसलाई हामीले के निकाल, हेर त यहाँबाट हामीले के निकाल्न सक्यौँ रे, टर्सियरी अल्कोहल निकाल्न सक्यौँ। या त यसलाई हामीले के भन्छ, हाइड्रोक्सी म्याग्नेसियम हेलाइड भन्छ र हाइड्रोक्सी म्याग्नेसियम हेलाइड। मैले के भने यहाँ यसलाई हामीले सिम्पली के भने हाइड्रोक्सी म्याग्नेसियम हेलाइड भनेर लेखेँ मैले। यो हामीले याद गर्नु, हाइड्रोक्सी म्याग्नेसियम हेलाइड भनेर। यति चाहिँ हामीले कम्तीमा पनि याद गर्न पर्यो र। अब हेर, मैले यसरी पढाएँ। अब हामीले एक्जाममा क्वेसन त यस्तो आउँछ होला नि त, यसरी पढाएपछि त जस्तै एक्जाममा आउने लेभलको क्वेसन के हुन्छ भने नानीहरू यहाँ यसरी लेख्दैछु मैले। अब reaction of Grignard reagent, reaction of Grignard reagent, reaction of Grignard reagent with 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 ester of formic acid, ester of formic acid, ester of formic acid gives, ester of formic acid याद र गिभ्स भन्यो। अप्सन ए मा लेखेँ अल्केन, अल्केन, अल्केन। अप्सन बी मा लेखेँ मैले यहाँ प्राइमरी अल्कोहल, अप्सन सीमा लेखेँ मैले यहाँ secondary alcohol, secondary alcohol. Option डीमा लेखेँ मैले यहाँ tertiary alcohol, primary alcohol, secondary alcohol and tertiary alcohol लेखेँ। अब त्यहाँ के छ? इस्टर अफ फर्मिक एसिड भनेको छ। खासमा इस्टर अफ फर्मिक एसिड भनेको हेर, इस्टर अफ फर्मिक एसिडको स्ट्रक्चर हेर, मैले यसरी लेख्दै इस्टर अफ फर्मिक एसिड भनेको छ र यो भनेको हाम्रो इस्टर अफ फर्मिक एसिड भनेको हेर, इस्टर अफ फर्मिक एसिड भनेको यो खासमा इस्टर अफ फर्मिक एसिडलाई त मैले यसरी लेख्न सक्छु र एच, यसको स्ट्रक्चर हेर HC double one O, HC double one O मैले के लेखेँ यहाँ? ओआर लेखेँ मैले, ओआर लेखेँ। यो भनेको हाम्रो के हो? इस्टर अफ फर्मिक एसिड हो, इस्टर अफ फर्मिक एसिड हो। अब याद गर्न नानीहरू, इस्टर अफ फर्मिक एसिड हो। अब हामीले के याद गर्न पर्यो भने यहाँ यदि तिमीले अब हेर त यहाँ हेर त यो आरको ठाउँमा एच राख्यो भने त इस्टर अफ फर्मिक एसिड भयो नि त। यहाँ एच राख्यो भने त इस्टर अफ फर्मिक एसिड भइरहेछ नि त। आरको ठाउँमा एच आउने भयो नि त। आरको ठाउँमा एच आउने बित्तिकै त यो कस्तो अल्कोहल भयो? प्राइमरी, सेकेन्डरी, टर्सियरी कस्तो अल्कोहल भयो? सेकेन्डरी अल्कोहल भयो। Ester of formic acid use गरेको बेला चाहिँ त्यहाँबाट जहिले पनि के आउँदो रहेछ? सेकेन्डरी अल्कोहल आउँदो रहेछ। यहाँसम्म बुलेट खतरनाकै तरिकाले बुझेको नि यास भन नानी बाबु। एकचोटि मैले तिमीहरूको म्यासेज चेक गर्दैछु, मजाले बुझेको नि यास भन। Okay, very good. ल अब हेर त, ओके भेरी गुड, सबैले बुलेट तरिकाले बुझेको छ भने अगाडि बढेँ म हेर अगाडि बढेँ। अब हेर त यस्तै अर्को क्वेसन हेर त, अर्को क्वेसन लेख्दैछु नानीहरू, मैले ध्यान दिएँ अर्को क्वेसन लेखेर। अब यसमा मैले यसरी त सल्भ गर्न परेन। एक्जाममा यस्तो क्वेसन सोधेर अब मैले क्वेसन लेखेँ नानी बाबुहरू, Reaction of Grignard reagent with carboxylic acid gives, reaction of Grignard reagent, reaction of Grignard reagent, reaction of Grignard reagent with, reaction of Grignard reagent with carboxylic acid, reaction of Grignard reagent with carboxylic acid, reaction of Grignard reagent with carboxylic acid gives, reaction of Grignard reagent with carboxylic acid gives, carboxylic acid gives and reaction of Grignard reagent with carboxylic acid gives भन्यो, carboxylic acid gives भन्यो। अप्सन ए मा लेखेँ मैले reaction of Grignard reagent with carboxylic acid gives भन्यो। अप्सन ए मा मैले के लेखेँ भने नानी बाबु ध्यान देऊ, अल्केन, अल्केन। अप्सन बी मा लेखेँ मैले यहाँ primary alcohol, primary alcohol. Option C मा लेखेँ मैले यहाँ secondary alcohol, secondary alcohol. Option D मा लेखेँ मैले यहाँ tertiary alcohol, primary alcohol, secondary alcohol and मैले के लेखेँ यहाँ टर्सियरी अल्कोहल भनेर लेखेँ। अब मलाई बताइदियो हाम्रो एन्सर के हुन्छ होला? Reaction of Grignard reagent with carboxylic acid भन्यो। यसको सोलुसन पनि लेखिहालौँ नानी बाबुहरू। यसको सोलुसन मैले यसरी लेखेर ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो के हो अरे आरएमजिएक्स हेर, ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स। म्याग्नेसियममा कुन चार्ज आउँछ? Positive charge. आरमा कुन चार्ज आउँछ? नेगेटिभ चार्ज आउँछ हेर। अरू त यसलाई हामीले केसँग रियाक्सन गर्ने? कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर्ने। कार्बोक्सिलिक एसिड भनेको आरसिओओएच हेर, यहाँ हाम्रो के आउँछ? आरसिओ माइनस र के आउँछ? एच प्लस आउँछ हेर। जहिले पनि माइनसको काम भनेको प्लसलाई एट्याक गर्ने हो। माइनसको काम भनेको जहिले पनि के गर्ने अरे? प्लसलाई एट्याक गर्ने हो। कार्बोक्सिलिक एसिडमा त हेर त एच प्लस त एसिड पनि भइहाल्छ। यो माइनसको काम भनेको नि प्लसलाई एट्याक गर्ने हो र माइनसको काम भनेको नि के हो अरे? यो प्लसलाई के गर्ने? यसरी यहाँ एट्याक, यो प्लसलाई के गर्ने हो? यसरी एट्याक गर्ने हो। यो प्लसलाई यसरी एट्याक गर्ने हो। यसरी एट्याक गर्दै गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ? आरएच आउँछ। यो आरएच जुन छ, आरएचले केसको रिप्रेजेन्टेसन गर्छ? आरएचले आरएसले केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। आरएसले केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। यसमा पनि प्लिज नानीहरू हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यति मात्रै बुझ्ने हो भने पनि हामीले त सजिलैसँग प्रब्लम सल्भ गर्न सक्छौँ। Are correct answer is के रहेछ न त? Our correct answer is alkane. Alkane रहेछ। यसमा हामी कन्फ्युजन नहुने र हाम्रो करेक्ट एन्सर के रहेछ? अल्केन रहेछ। र बुझिन्छ। ओके, अर्को मैले हेर्दा लास्ट रियाक्सन तिमीहरूलाई सिकाउन खोज्दैछु। यो कार्बोक्सिलिक एसिडको भोलिबाट हामीले अर्को नयाँ च्याप्टर पढ्नेछौँ। मैले लेखेँ क्लेजन कन्डेन्सेसन रियाक्सन भनेर लेखेर, क्लेजन कन्डेन्सेसन रियाक्सन। यो क्लेजन कन्डेन्सेसन रियाक्सन जुन छ नि, क्लेजन कन्डेन्सेसन रियाक्सन। अब यता यो क्लेजन कन्डेन्सेसन रियाक्सन भनेको, यता यो क्लेजन कन्डेन्सेसन रियाक्सन भनेको केसको रियाक्सन हो? क्लेजन कन्डेन्सेसन रियाक्सन भनेको छ, यो केसको रियाक्सन हो भन त? यो भनेको इस्टरको रियाक्सन हेर। यो भनेको याद र हाम्रो यो भनेको केसले देखाउँछ र त? यो भनेको अल्फा हाइड्रोजन कन्टेनिङ इस्टरले मात्रै देखाउँछ। याद र Claisen condensation reaction is only given by Claisen condensation reaction. याद र Claisen condensation reaction is only given by Claisen condensation reaction only given by alpha hydrogen containing carboxylic acid, sorry, alpha hydrogen containing ester. Alpha hydrogen containing ester ले मात्र के दिन्छ न त? अल्फा हाइड्रोजन कन्टेनिङ इस्टरले मात्र के दिँदो रहेछ? क्लेजन कन्डेन्सेसन रियाक्सन दिँदो रहेछ। हेर त मैले यसरी लेख्दैछु र क्लेजन कन्डेन्सेसन रियाक्सनमा हामीले alpha hydrogen containing ester use गर्ने। At least we have to use the two molecules of ester. हामीले के युज गर्छौँ भने two molecules of ester use गर्छौँ। Two molecules of ester use गर्छौँ र CH2। यता CH2 मैले के लेखेँ? CH यता two molecules of ester use गर्छौँ। मैले के लेखेँ? OCH, मैले यसरी लेख्दैछु त OC2H5। अर्को मैले यहाँ लेख्दैछु नानी बाबु ध्यान देऊ, मैले यसलाई यसरी लेख्न सक्छु H CH2 C double bond O C double bond O, मैले के लेखेँ? O C2H5। हेर्दा OC2 मैले के लेखेँ? H5 लेखेँ, OC2H5 लेखेँ। अब यसमा र यो भनेको हामीले स्ट्रङ बेसको प्रेजेन्समा क्यारी आउट गर्छौँ। C2 C2 H5 O Na लेख्यौँ। यहाँबाट हामीले के निकाल्न सक्छौँ नानीहरू? हामीले अल्कोहल निकाल्न सक्छौँ। मैले के लेखेँ यहाँबाट? C2H5OH, C2H5 मैले के लेखेँ? OH लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ भने नानी बाबुहरू याद गर, CH3 CH3 C double one CH3 C double one O, मैले के लेख्दैछु यहाँ? O, यसरी लेखेँ CH2 CH2 C double one O, मैले के लेखेँ? C double one O C double one O, मैले के लेखेँ? C double one O O C2H5 O C2H5 हो। यसलाई हामीले के भनेको हुन्छ? ओके, बिटा किटो इस्टर, अर्थात् यसको नाम के हो रे? एसिटो एसिटिक इस्टर भन्दा पनि हुन्छ, इथाइल एसिटो एसिटेट यसको नाम अझ। यसलाई हामीले के भन्छ? इथाइल एसिटो एसिटेट। याद र यहाँबाट हाम्रो के आउँछ? Ethyl acetoacetate, ethyl acetoacetate, ethyl acetoacetate, ethyl acetoacetate. यसलाई हामीले सिम्पली के भन्छ अरे? बिटा किटो इस्टर भन्छ। यसलाई हामीले सिम्पली के भन्छ अरे? Beta keto ester भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ नानीहरू यहाँ? यसलाई हामीले बिटा किटो इस्टर भनेको हुन्छ। यसमा हामी कन्फ्युजन हुने, यति चाहिँ हामीले कम्तीमा पनि याद गर्न परेर। हाम्रो कार्बोक्सिलिक एसिडको याद र मैले सबै इम्पोर्टेन्ट कुराहरू मैले के गरेको छु यहाँ समराइज गरिदिइसकेको छु। यति चाहिँ हामीले कम्तीमा पनि के गर्नु पर्यो, याद गर्नु पर्यो। जसरी पनि हामीले के गर्नु पर्यो, याद गर्नै पर्यो। आजको लेक्चरको मैले स्क्रिन देखाउँदैछु नानीहरू, ध्यान देऊ। अब भोलिको लेक्चरमा कुन च्याप्टर पनि तिमीले मलाई सदा मेसेज गर्दै गर प्लिज। मेसेजहरू खोज्दैछु तिमीहरूको। अब अल्डिहाइड किटोन, ओके, भोलि अल्डिहाइड किटोन पढौँ नि त, इम्पोर्टेन्ट पनि छ, अलिकता लेन्दी च्याप्टर पनि छ। फिनोल त एकदम सर्टकट च्याप्टर भइहाल्यो। पहिला इम्पोर्टेन्ट मेजर मेजर टपिक सकौँ होला। कि हामीले नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड पढौँ कि त हामीले के गर्नौँ, अल्डिहाइड एन्ड किटोन पढौँ हेर। ओके, त्यसो भए भोलिको लेक्चरबाट हामीले के गर्छौँ, अल्डिहाइड एन्ड किटोन पढाउँ हुन्छ। ओके, अल्डिहाइड किटोन र नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड मध्ये एउटा पढौँला। इथाइल एसिटो एसिटेट भने यस्तो भयो। यसलाई हामीले र त यसलाई यति पार्टलाई हामीले के भन्यो पहिला इथाइल भन्यो नानी बाबु हेर। यति पार्टलाई हामीले के भन्यो रे, यति पार्टलाई हामीले इथाइल भन्यो। यो भनेको हाम्रो के एसिटो एसिटेट भयो नि त। यो त एसिटिक एसिडबाट बनेको, यसलाई हामीले एसिटो भनेको है त। इथाइल एसिटो एसिटेट भनेको यो एसिटोन जस्तो नि त, यो एसिटोन अनि एसिटेट भनेको यति त भने बुझ्यो। इथाइल एसिटो एसिटेट भनेर हामीले त्यसरी भनेको, यसलाई इथाइल एसिटो एसिटेट भनेर त्यसरी भनेको। यसलाई हामीले एसिटो एसिटिक स्टर भन्न पनि पाउँछ र यसलाई हामीले एसिटो एसिटिक स्टर भन्न पनि पाउँछौँ, केही फरक पर्दैन। ल आजको लेक्चर एन्ड गर्छु है त। ल रिजोनेटिङ स्ट्रक्चरहरू भोलिको लेक्चरमा पढौँ ल। ओके ओके, स्क्रिनसट गर्ने फटाफट। ल एउटै पेजमा गएर तिमीहरूले हेर त, मैले यसरी देखाउँछु, एउटै पेजमा गएर फटाफट please. Okay, bye bye to all.